हेलो गाइस, नमस्ते and welcome back to my channel। अहिले हामी आएको छौँ यहाँ हाम्रो आन्दोलनलाई यथावत दिनको लागि र यहाँ आज 29औँ दिन हो। 29औँ दिनसम्म पनि केही निष्कर्ष निस्किएको छैन र हामी यहाँ म मात्र नभएर मेरो साथीहरूसँग यहाँ भेला भएका छौँ। मन्दिरा केही भन्नु छ?
आज चाहिँ हामी 29औँ दिनमा अगाडि बढिरहेको छौँ होइन। पक्कै पनि हामीले हाम्रो मागहरू चाहिँ पुरा हुनेछ भन्ने आशमा अझै पनि अगाडि बढ्नेछौँ भनेर लागि परिरहेछौँ।
च्याटहरू बाहिर आएर स्क्रिनसटहरू बाहिर आएको हुन्छ। जुन हाम्रो सरले भन्नुहुन्थ्यो, जीकेसी सरको एउटा मेन हाम्रो नारा नै थियो माफियाहरूलाई चाहिँ हटाउँ भन्ने थियो। तर अहिले अवस्था यस्तो भइसकेको छ कि हरेक तिनटै सरकारमा चाहिँ माफियाहरू मात्रै राज छ कि, र हामी जनताहरू पनि कस्ता पऱ्यो भनेपछि हामीहरूलाई मतलब छैन। उदाहरणकै लागि लिने हो भने धरानी जनताहरू हेरौँ न, हामीहरू त अब 2 महिनापछि गइहाल्ने हो होइन, केही छैन। तर उहाँहरू यहीँ बस्नुहुन्छ, ठिक छ, उहाँहरू धरानीहरू अलि हुने खाने नै हुन्छन्, उहाँहरूसँग पैसा होला होइन, रोग बिरामी पऱ्यो भने ओपिडी बेसिसमा नोबेलतिर विराटतिर धाउनुहुन्छ होला। तर कुनै दिन यदि एमआईको अट्याकहरू आयो, त्यस्तो कि एक्युट कन्डिसनहरू आयो भने उहाँहरू के बिपी क्राइसिस आउनुहुन्न त? उहाँहरूको अहिलेसम्म नै त्यो पुगेको छैन कि। हाम्रो प्रमले भन्नुहुन्थ्यो, मलाई अचम्म लाग्यो, मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्यो, यस्तो भयो यस्तो भयो भन्नुहुन्थ्यो। तर अस्ति हाम्रो जुन त्यो सिंहदरबारमा धरना हाम्रो यो आन्दोलनको नागरिक अभियन्ताहरू र हाम्रो अग्रज दाइ दिदीहरू भाइ बहिनीहरूले गरे, त्यहाँ एकछिनमै उहाँहरूले पक्रेर लग्यो कि। तर हिजो जुन त्यो आज के अरे सर्वोच्च अदालतको फैसलापछि चाहिँ उहाँले चाहिँ उहाँकै पार्टीका कार्यकर्ताहरू जो हिजो अस्ति हाम्रो जीकेसी सरले चाहिँ तपाईँ लडाइँ गर्ने भए के अरे चुनाव उठ्नुहोस्, यसरी किन तपाईँ यसरी व्यथिति ल्याउनुहुन्छ भनेर सांसदबाट ठाडो प्रश्न उठाउनुहुन्थ्यो। उहाँहरू नै हिजो पनि त्यो आफ्नो त्यो घेरा तोडेर चाहिँ आन्दोलन गर्दै हुनुहुन्छ न, त्यसको केही छानबिन पनि भएको छैन। र हाम्रो अहिलेको अवस्था भनेको हाम्रो जस्तै अस्ति हाम्रो इक्जाम्पल न असार 15 को घटना, असार 15 काण्ड, यो चाहिँ एउटा इतिहास नबनोस् कि, योबाट चाहिँ हामीले एउटा ऐतिहासिक दुईवटा कुरा हुन्छ, एउटा इतिहास बनेर रहेको हुन्छ र अरू पछिल्ला दिनहरूमा पनि हाम्रो जस्तै समस्याहरूले भोग्नु नपरोस्। त्यत्रो 10-12 वर्षदेखि नै हाम्रो प्रतिष्ठानमा विकृतिलाई फाल्न हामीलाई 29 दिन कुनै बढी होइन जस्तो लाग्छ मलाई। हामीहरूले चाहिँ एउटा ब्रेक थ्रु जुन आउनेवाला छ त्यो साह्रै राम्रो नै हुनेछ र त्यसको लागि 29 दिन कुनै कम पनि होइन। र एउटा कुरा म के भन्न चाहन्छु भनेपछि हामीहरूले चाहिँ अब यहाँ बसेर भित्ताहरूलाई गीत गानाहरू सुनाएर यहाँ बोलेर मात्रै केही हुनेवाला छैन। हामीहरूले चाहिँ हाम्रो ओपिडी बेसिसलाई पनि अलि ध्यान दिने हो कि बन्द गरेर आन्दोलन गर्ने हो कि भन्ने मलाई। र यति भन्दै आफ्नो शब्द टुङ्ग्याउँछु। धन्यवाद।
यो आवाज धेरैबाट उठिसकेको छ। हाम्रा कर्मचारी, हाम्रा आदरणीय गुरुवर्ग, त्यसै गरी विद्यार्थी साथीहरूले पनि यो कुरा राखिराख्नु भएको छ र मलाई लाग्छ पक्कै पनि हाम्रा दिग्गज व्यक्तित्वहरू, हाम्रा आदरणीय गुरुवर्गहरूले यसका बारेमा केही सोचिरहनु भएको छ। किनभने हाम्रो आन्दोलन यति लम्बिसक्यो, एक महिने आन्दोलन गरिसक्यौँ, 18-19 दिनको आन्दोलनमा त यत्रो 250 वर्षको राजतन्त्र त गएको थियो। हामीले यत्रो एक महिना आन्दोलन गरिसक्यौँ, अझै पनि चुप लागेर बस्ने त सरकार होइन। त्यो हिसाबमा पनि अब हामीले हाम्रो आन्दोलनका स्वरूपलाई परिवर्तन गर्नै पर्छ। यो हाम्रो आन्दोलनको विजय अटल, त्यो कसैले छेकेर छेक्नै सक्दैन। त्यसैले पनि यति क्षणमा आइसकेको, यति पिकमा आइसकेको यस आन्दोलनलाई हामीले तार्किक निष्कर्षमा पुर्याएरै छाड्नुपर्छ। र यसै क्रममा अब भने यस प्रतिष्ठानमा जुनियर रेजिडेन्ट भई कार्यरत रहनुभएका आदरणीय दाई डाक्टर पदम नेपालीलाई म यस मञ्चमा बोलाउन चाहन्छु।
आज 29औं दिनमा छ। 29औं दिनमा आइपुग्दासम्म हामीले हाम्रो एउटै मात्र मोटो के हुनुपर्छ भन्दा यो अभियानको सक्सेसफुल ल्यान्डिङ, सेफ ल्यान्डिङ होइन, सक्सेसफुल ल्यान्डिङ। फरक छ यी दुईटा शब्दमा। सेफ ल्यान्डिङले सायद यो संस्थालाई निकास नदिएला, तर सक्सेसफुल ल्यान्डिङ भयो भने निकासको बाटो आउँछ। साथीभाइहरूले मलाई के भन्नुहुन्छ भन्दा तिमी अलिकति हाइपर, अलिकति एग्रेसिभ मोडमा त्यहाँ गएर प्रस्तुत हुन्छौ, सधैँ त्यस्तो हुनु राम्रो होइन भन्नुहुन्छ। तर म यस्तै छु। यहाँ आयो भने मलाई बोल्न मन लागिहाल्छ। म हामीभित्र भएका मान्छेहरूमा कसरी अझै माथि जाने अथवा यो आन्दोलनलाई कसरी माथि ल्याउने, मलाई त्यो कुरा फोकस गर्न मन लाग्छ। मलाई अरूलाई कसरी तल पारेर आफू माथि जाने भन्दा पनि हामीले कसरी राम्रो गरेर माथि जाने त त्यो कुरा फोकस गर्नुपर्छ। हाम्रो यस अभियानको सक्सेसको एउटा बेस मानिरहेछौँ। हिजो एमाले थियो, आज 5 बजेपछि शेरबहादुर देउवा आउँदै हुनुहुन्छ। यो हाम्रो सेफ ल्यान्डिङ वा सक्सेसफुल ल्यान्डिङको बेस होइन। आजसम्म आइपुग्दा के हुन पर्थ्यो र के भयो त्यो कुरामा हामीले फोकस गर्नुपर्छ। हिजो माइतीघरमा, हिजो सिंहदरबारमा हाम्रा साथीहरूलाई पुलिसले पक्रेर लाँदा उहाँहरूको रिहाई भएर निस्किँदासम्म हाम्रो यहाँबाट विज्ञप्ति आएन। सङ्घर्ष समितिले विज्ञप्ति निकाल्न सकेन। हिजो हामीले जुन अल्टिमेटम दियौँ त्यो अल्टिमेटम हामीले फुलफिल गर्न सकेनौँ। हिजो 48 our ultimatum दिएर हामी आज ओपिडी बन्द गरेर, आरओडी बन्द गरेर, एकाडेमिक्स बन्द गरेर आज पिकमा हुनुपर्थ्यो ताकि नयाँ सरकार आउने बित्तिकै पहिलो एजेन्डा हाम्रो साइन होस्, हामी त्यहाँ आउनु पर्थ्यो। तर हामी नैतिकता, हामी संयमता, हामी सभ्यता, यी कुराहरूमै रुमिलेर रह्यौँ। त्यही भएर म अझै पनि के भन्न चाहन्छु भन्दा हामीले अल्टिमेटम दिनुपर्छ, हामीले आजै अल्टिमेटम दिनुपर्छ र अल्टिमेटम 48 आवरको हुनुपर्छ। किन भन्दा हाम्रा समस्याहरू समाधान गर्न कुनै महिनौ लाग्ने समस्याहरू छैनन्। म सङ्घर्ष समितिको सर म्यामहरूलाई त्यही भन्न चाहन्छु, मेरो जहिले पनि एउटा फिक्स टाइमसम्म हामीले संयम रहने हो मान्छौँ, हामी संवेदनशील मान्छे हो, हाम्रो पेसा संवेदनशील छ, त्यही भएर हामी सेवामा छौँ, संवेदनशील बन्ने हो। तर कहिलेसम्म बन्ने यो उहाँहरूले समयमै निर्धारण गर्नुभयो भएन भने यो मास भोलि जम घटेर आउँछ। हामी देख्छौँ हिजो म यो 29 दिनमा 2 दिन मात्रै आएको छैन र मैले यहाँ सबैको मास हेरिरहेको छु, हाम्रो मास धेरै घटेको छ, धेरै घटेको छ। हाम्रो सर म्यामहरूले भन्नुहुन्छ हाम्रो समर्थन छ भन्नुहुन्छ, तर उहाँहरू आउनुहुन्न। त्यही भएर म के भन्न चाहन्छु भन्दा सशरीर हामीले यहाँ मान्छेलाई बोलाउन सकिरहेको छैनौँ। यो बिबिकेएचएसमा 4000 जना मान्छे छन्, हामी यहाँ 100 जना मात्रै छौँ। यो किन हो भन्दा हामी सही छौँ त्यो भएर हो, तर हामी सही र सशक्त भयौँ भने यहाँ 1000 जना मान्छे हुन्छन्। टाइममा हामीले स्वरूप चेन्ज गर्न सकेनौँ भने अझै यो मास घट्नेछ। सर म्यामहरूलाई म त्यो भएर के भन्न चाहन्छु भन्दा यो हाम्रो आन्दोलनको सबैभन्दा पिक टाइम हो। यदि पिक टाइममा पुगेको बेला हामीले सही निर्णय गर्न सकेनौँ भने डाउनफल नै हुन सक्छ। त्यो भएर हामी अर्को भरमा नपरौँ। हामी किन अर्को भरमा नपरौँ भन्दा राजनीति गर्ने मान्छेहरू मात्रै चेन्ज भएका हुन्, नियत चेन्ज भएको छैन। हिजो पनि तिनी मान्छेले यहाँ भिसी ल्याउँदा पैसा खाएर ब्रिफकेस बोकेर लिएर ल्याएका भन्ने कुरा हामीलाई थाहा छ। त्यो भएर सायद यो सत्ता परिवर्तन हुँदैमा हाम्रो माग रातारात फुलफिल हुने भन्ने छैन। त्यही भएर हामी हाम्रो तर्फबाट हामी स्ट्रङ हौँ, हामी अरू कसैलाई नबोलाउँ। यहाँ मैले धेरै कुरा सुने, महेन्द्र मोरङ क्याम्पसका मान्छेहरूले हाम्रो लागि लडिदिनु पर्यो रे, धनगढीका डाक्टरहरूले हाम्रो बारेमा बोलिदिनु पर्यो रे, अनि हाम्रा यहाँका डाक्टरहरूले चाहिँ बिहान उठेर चिया खाएर मजाले भिसीको पल्ला भारी भयो भने यता जाने, आन्दोलनकारीको पल्ला भारी भयो भने यता आउने। त्यही भएर हाम्रो लागि हामी लड्नुपर्छ, हाम्रो लागि हामीले कदम चाल्ने हो र त्यसमा निर्णायक पोस्टमा बसेका मान्छेहरूले टाइममा बुझ्नुपर्छ। सेफ साइडमा बसेर रेभोल्युसन आउँदैन सर मिसहरू, सेफ साइडमा बसेर कहिले पनि रेभोल्युसन आउँदैन। रेभोल्युसन आउनको लागि एउटा हार्ड एन्ड फास्ट डिसिजन हुनैपर्छ र त्यो बेला अहिले हो। त्यो भएर आज हामीले यहाँबाट छुट्टिएपछि यदि हाम्रो आन्दोलनको स्वरूप चेन्ज भएन भने सायद यहाँ जे राजनीतिक हिसाबले चेन्जहरू आउँछ त्यो हिसाबले यहाँ चेन्ज आउँछ। त्यो भएर कसैको भर नपरौँ, यहाँ कसैले पनि गरिदिने वाला छैन। हिजो कम्युनिस्ट, आज डेमोक्रेट, यहाँ सबैले यो बीबीका स्थापना कालदेखि नै यहाँ रुल गर्दै आएको हो, हामीले देखेको हो, उहाँहरूले नै दोहन गरेको हो। त्यही भएर राजनीति कर्मीको भर नपर्नुहोस्, उहाँहरूले कुनै डिसिजन राम्रो ल्याउनु होला र यहाँ बन्ला भन्ने कुरामा फोकस नगरौँ। आज हामीले कुनै हार्ड एन्ड फास्ट डिसिजन ल्याउँ र सबैजना त्यसमा फोकस भएर हामी अगाडि बढौँ। ओपिडी बन्द गरौँ, आरओडी बन्द गरौँ, एकाडेमिक्स बन्द गरौँ। Thank you.
यसरी स्वरूप चेन्ज गरौँ। बाँकी त सबै मान्छे हामी यति नै हो खासमा।
यहाँ अरू त सबै यता कि यता हो, थाहा छ त्यो। त्यसैले हामी यति नै हुन्छौँ, भोलि पनि यति नै हुन्छ, पर्सि पनि यति नै हुन्छ। 4000मा 100 या 200 ठिक छन्, 3800 गोलगाडी नै छन् है। त्यसैले तिनीहरू आउलान् भनेर नसोचौँ, ती आउँदैनन्, ती दुलोभित्रै पस्छन्, ती डराइरहेछन्। साँच्चै फाइल खोल्यो भने त मै पो जान्छु भन्ने जस्तो अवस्था छ। त्यसैले अब आफै पर्ने आन्दोलनमा आफै खासै कोही आउँदैन। ती बरु दारू बोकेर सिसमहलतिर कुद्छन्, मेरो चाहिँ फाइल नखोलौँ है, अरू के के चाहिन्छ सबै जे होस् मलाई चाहिँ बजाइदिउँ, त्यस्तो भन्नेहरू आन्दोलनमा आउँदैन। यति मास कम छैन, यो मास कम हुँदै होइन, यो त धेरै देख्छु मैले त 20-30 जना एक्सपेक्ट गरेको थिएँ पहिल्यै दिनदेखि, यहाँ त कमसेकम 100, 150, 200 छौँ। त्यसैले मास कम छैन, अलिकति लामो टाइम लाग्यो, किनभनेदेखि हामी अलि संयमित र आफ्नो भनौँ न पेसागत हिसाबले अलिकति ढ्याप्प बन्द नगरिदिउँ न त भन्ने हिसाबले गएकै हो। त्यसो जाँदाखेरि अलिकति टाइम लाग्छ, हरेक चिज टाइम लागेर भएको चेन्ज अलिकति ठिकठाकै हुन्छ होइन। यो गर्नुलाई त के छ, बन्द गरिदिउँ, सब चिज बन्द गरिदिउँ, भोलि नै सुन्छ। तर त्यसले अलिकति मेसेज त्यति राम्रो पनि जाँदैन। अल्टिमेटम हिसाब चाहिँ बिस्तारै अब बन्द गर्ने हो, गर्नै पर्छ। त्यो मैले अस्ति पनि भनेको थिएँ हाम्रो साथीभाइहरूलाई। अर्को मैले रिसेन्टली सुन्दै आएको, यहाँ आन्दोलनमा आउने स्पेसली जुनियर रेजिडेन्ट भाइहरूलाई केही सो कल्ड, मैले सो कल्ड भन्छु किनभने यो आज छ भोलि छैनवाला हो, एचओडीहरूले नजाऊ, तिमी त्यता नजाऊ, तिमीलाई म आन्दोलनको सर्टिफिकेट दिएर पठाउँछु, तिमीलाई म खोइ के गर्छु, अरे गरेर देखाउ त, हिम्मत छ गरेर देखाउ। एउटा जेआरलाई एउटा एचओडीले गरेर देखाऊ, त्यसपछि म पनि देखाउँछु के हुँदो रहेछ तिम्रो एचओडी। सो आफू आउन सक्दैनौ, आफू पत्रु छौ, ठिक छ, तिमी पत्रु छौ, तिमी बस, तर आउनेलाई आउनु, अरूलाई पनि आफू जस्तो पत्रु चाहिँ नबनाऊ। यत्रो पढेर यार कति पढ्यो, करिब 30 वर्ष त पढेर बितायो। 30 वर्ष पढेर बिताएको मान्छे मुला एउटा दरुवाको डरले लुक्छ। के खालको मान्छे, के पढ्यो यार तिमीहरू, के पढ्यो? पढेको पनि खायो, सबै खायो, पोल्यो, दारूसँगै खायो, चाकडी गर्यो, त्यसमै सकियो। त्यसैले त्यस्तालाई छोडिदिउँ, आउँदैनन् ती, नआउन्, तर जो आउँछन् ती खुरुखुरु आउनु। कुनै पनि सो कल्ड एचओडीले त्यस्तो गरेछ भनेदेखि जानकारी पाऊ, व्यवस्था हामी गर्छौँ। र मलाई लाग्छ अब हामी धेरै जानु पर्दैन, म्याक्सिमम् एक हप्ता या 10 दिनमा हाम्रो जे होस् हामीले खोजेको केही कुराहरू आउँछन्। योभन्दा अघिल्लो सरकार साह्रै नै जुर र लास्ट फेजमा त बहुतै घटिया नै भइसकेको थियो। एउटा टिम बनाउन एक हप्तादेखि टिम रेडी भएर एउटा साइन मिलाउँदा यार मन्त्री थिएन, प्राइम मिनिस्टर सुन्दैन, उसलाई आफ्नै पार्टी मिलाउन कम्तीमा मन्त्रालय आउने मन्त्री त आउँछ होला, अब त्यति भए पनि एउटा हाम्रो कामहरू अलिक छिटो बढ्छ। पार्टीगत हिसाबले जेसुकै होस् देशले चाहिँ एउटा निकास पाएकै छ। देशले निकास पाएको ठाउँमा हामीले पनि अलिकति आशा गर्ने ठाउँ बढेको छ। हरेस नखाऊँ, हप्ता 10 दिन अझै हो। सो अभियसली अब अलिकति दबाबमूलकतिर हामी जानुपर्छ र दबाब सुरुमै हान्ने हो। सरकार चेन्ज भएर आउने बित्तिकै त्यसलाई सुरुमै दबाब हान्ने हो, होइन अहिले छोडिदिउँ एक हप्तापछि गरौँला भन्यो भने चाहिँ फेरि जान्छ। हामी नछोडौँ, कन्टिन्युस राखौँ, तर आन्दोलनमा आउनु निष्फिक्री साथ आउनुहोस्। कसैले केही भनेछ अहिले गहिले यताउति भनेदेखि त्यो हामीलाई जानकारी गराउनु। ल, यति भन्दै दुई शब्द होइन 200 शब्द मैले यहीँ सकाएँ।
हजुर, धन्यवाद सर। र सरका शब्दहरू चोटिला हुन्छन्, टु the point हुन्छन्, हाम्रा मन छुन्छन् र कसरी लिन्छ यी सबै कुराहरू र अहिलेसम्म हाम्रो यस आन्दोलनको प्रगति के कस्तो रहिरहेको छ र हामी अब कसरी अगाडि बढ्नेछौँ, यी समग्र कुराहरूलाई बताइदिनका लागि यस सङ्घर्ष समितिका संयोजक आदरणीय सर डाक्टर एसपी रिमाल सरलाई म यस मञ्चमा बोलाउन चाहन्छु।
धन्यवाद ज्योति। सम्पूर्णमा मेरो व्यक्तिगत नमस्कार र सम्पूर्ण हामी सबैको तर्फबाट हामी सबैलाई नमस्कार स्वीकार होला। आज हामी आन्दोलनको 29औं दिनमा छौँ। 19 दिनमा जनआन्दोलन सकिएको थियो भनेपछि यो जनआन्दोलन भन्दा पनि ठुलो आन्दोलन भएकोमा हामी सबैलाई बधाई पनि छ। आत्तिनु पर्ने पनि छैन र मात्तिनु पर्ने पनि छैन। हामी हाम्रा कुराहरूमा प्रष्ट छौँ। हिजो अस्तिसम्म हाम्रो वर्ग शत्रु नै पत्रु भएको हुनाले आन्दोलन लामो भएको हो। विगतका दिनमा केही दिन अगाडि यो शत्रु नै नराम्रो हो कि भन्ने धमिलो धमिलो शत्रु देखेको हुनाले र अहिले शत्रु चाहिँ क्लियर कट पहिचान नभइसकेको हुनाले केही दिन हाम्रो आन्दोलनका प्रकारहरू फरक हुन सक्छन्, तर यो आन्दोलनलाई जबसम्म तार्किक निष्कर्षमा पुर्याइँदैन तबसम्म हामी कसैले आन्दोलन छोड्नेवाला छैन। यो प्रश्न बुझ्दा हुन्छ सबैजनाले। र आजको दिनसम्म हाम्रो यो सभ्यता र भव्यताको आन्दोलन सबैजनाले नैतिक समर्थन दिनुभएको छ। यहाँ आउन नसके पनि मेरो नैतिक समर्थन भन्नुभएको छ, त्यसलाई पनि हामी ग्रहण गर्न चाहन्छौँ। अघि डाक्टर प्रकाश बहादुरले भने जस्तो हामी यहाँ भएका हरेक व्यक्तिहरू 100 जना, 150 जना, 1000 जनासँग सामर्थ्य राख्छौँ। त्यसर्थ डराउनु पर्ने कुरा केही छैन। हाम्रो यो मास काफी छ परिवर्तन गर्नको लागि, यति बुझौँ। र यसको सम्पूर्ण देशभरिबाट हामीलाई समर्थन आउने क्रम जारी छ। तसर्थ हामी हरेक दिन र हरेक क्षण बलियो हुँदै गइरहेका छौँ। त्यो हामी सबैलाई बधाई पनि दिन चाहन्छु। किनभने किन यस्तो भइरहेको छ त भन्दा हामी सरकारसँग भन्दा पनि सरकारसँग बढी चासो राख्छौँ। हामी सरकारको लागि लडिरहेका छौँ। हामी कुनै पात्रको लागि भन्दा पनि प्रवृत्तिको विरुद्धमा लडिरहेका छौँ। तसर्थ हाम्रो यो लडाइँ बलियो छ। हामी कुनै मानिस भन्दा पनि मानसिकताको विरुद्धमा लडिरहेका छौँ। तसर्थ हामी बलियो छौँ। हामी यो प्रतिष्ठानमा हुने नियति भन्दा पनि यो प्रतिष्ठानमा दोहन गर्नुपर्छ भन्ने नियतका विरुद्धमा लडिरहेका छौँ। तसर्थ हामी बलियो छौँ। हामी हरेक नेताको कक्षमा धाउने, नेताका श्रीमतीका कक्षमा धाउने त्यो कक्षको भन्दा पनि दक्ष हुनुपर्छ भनेर लडिरहेका छौँ। तसर्थ हामी बलियो छौँ। हामी दलीय भागबण्डामा अथवा व्यक्तिगत स्वार्थको लागि हुने त्यो रिजर्भिङ सिस्टम भन्दा पनि डिजर्भिङ सिस्टम ल्याउनुपर्छ भनेर लडिरहेका छौँ। तसर्थ पनि हामी बलियो छौँ। हामी यो प्रतिष्ठानलाई ट्र्याकमा ल्याउँछु भनेर कसम खानेहरूले ट्र्याकमा पारेको हुनाले उनीहरूका विरुद्धमा लडिरहेका छौँ। तसर्थ पनि हामी बलियो छौँ। हामी हाम्रो आन्दोलनको मिति कति पुग्यो, कुन मितिबाट सुरु गरेका छौँ भन्दा पनि थिति हुनुपर्छ भनेर लडिरहेका छौँ। तसर्थ पनि हामी बलियो छौँ। र हामी ती दुशासनका विरुद्धमा सुशासन हुनुपर्छ भनेर लडिरहेका छौँ। तसर्थ पनि हामी बलियो छौँ। यो कुरा म सबैलाई भन्न चाहन्छु। र यो आन्दोलन सफल हुन्छ, सुरक्षित हुन्छ। सफल बनाउने कि सुरक्षित बनाउने? हामी भन्न चाहन्छौँ यो आन्दोलनलाई सफल पनि बनाउने हो, सुरक्षित पनि बनाउने हो। तसर्थ हामी हाम्रो संयमतालाई हामी गुमाउँदैनौँ। पक्कै पनि अब आउने दिनमा के हुन्छ त? हिजो सरकार ढलेको छ, हाम्रो आन्दोलनले ढलेको होइन र हामीले ढलाउनु पनि छैन, सरकार ढलाउनको लागि गरेको आन्दोलन पनि होइन। तसर्थ अब आउने दिनमा हामी चाँडै नै किनभने व्यापक सरोकारवालाहरूसँग हामी छलफल गरि नै रहेका छौँ। आज पनि केही हाम्रा भूतपूर्व प्रोफेसरहरूले एउटा विज्ञप्ति रिलिज गर्दै हुनुहुन्छ, त्यो हामी रिलिज गर्दैछौँ। आज पनि हामी जनप्रतिनिधिहरूसँग छलफलमा बस्दैछौँ। सबैसँग छलफलमा राखेर तपाईँहरू सबैले भनेका कुराहरू राखेर हामी व्यक्तिगत रूपमा छलफल गर्दै सामूहिक रूपमा छलफल गरेर सामूहिक निर्णयबाट हामी अगाडि बढ्नेछौँ। तसर्थ अब कार्यक्रमको खाका परिवर्तन हुँदैछ, यसको लागि तपाईँहरूले कुनै शङ्का नगर्नुहुन र यसको लागि झन् अझ बलियो र ऊर्जाशील हुनुहुन म फेरि पनि अनुरोध गर्न चाहन्छु। र म तपाईँहरूलाई भन्न चाहन्छु, हामी सधैँ सबै र सँगै भयो भने जित्नेछौँ। यो तिनवटा कुराको लागि यहाँहरू तयार रहन म अनुरोध गर्न चाहन्छु।
र मनमा लागेका जे पनि कुराहरू लाग्छ यो आन्दोलनको बारेमा सधैँ राम्रो बोल्नुपर्छ भन्ने छैन। तपाईँको मनमा लागेका हरेक कुराहरू यो आन्दोलनलाई सुधार गर्नको लागि व्यक्तिगत रूपमा, सामूहिक रूपमा लेखेर, देखेर वा भनेर हामीलाई प्रस्तुत गरिदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। र आज भानु जयन्ती भएको हुनाले एउटा लाइन यहाँले यहाँ दिनुभएको छ, म त्यो पढेर आजको कार्यक्रम यहीँ समाप्त गर्दै पुनः यो ऊर्जासहित भोलि फेरि उपस्थित हुने बाचा गर्दै म बिदा हुँदै यो कार्यक्रमलाई पनि अन्त्य गर्न चाहन्छु। भरजन्म घाँसतिर मनदी धन कमायो, नाम केही पछि रहोस् भनी कुवा खनायो। घाँसी दरिद्र घरको तर बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। यो कुरा यहाँ लागू भइरहेछ। अघि पनि डाक्टर प्रकाशले भन्नुभयो, 30 वर्ष पढेकाहरूभन्दा 3 वर्ष पढेकाहरूले धेरै प्रष्ट भाषा लेख्न थालिरहेका छन्। तसर्थ यो भानुभक्त र घाँसीको कविता म उहाँहरूमा समर्पित गर्दै सशरीर उपस्थित हुनको लागि अनुरोध गर्दै र विशेष गरेर मास्कको लागि तपाईँहरू मापिदिनुहोस्। मास्क हामीलाई दुईटा अवस्थामा चाहिन्छ, यो प्रष्ट रूपमा भन्न चाहन्छौँ हामीहरू। एउटा, हामी जब बृहत प्रदर्शन भनेर हामी भन्छौँ त्यतिखेर हामी सबैजना यहाँ आउनुपर्छ, त्यतिखेर हामीलाई मास्क चाहिन्छ, सशरीर उपस्थित चाहिन्छ। दोस्रो, 15 गतिको जस्ता घटनाहरू यहाँ ताला तोडफोड गर्ने दुनियाँभरिका घुसपैठहरू भइयो भने हाम्रो मास्कलाई त्यहाँ देखाउनु पर्ने हुन्छ, त्यतिखेर उपस्थित हुनुपर्छ। अन्य समय हामी 8 देखि 10 बजेको समयमा यहाँ आफ्ना भलाकुसारी गर्न, भेटघाट गर्न र आन्दोलनलाई ऐक्यबद्धता गर्न, आफ्नो कामलाई पूर्ति गर्दै यहाँ उपस्थित हुनको लागि म अनुरोध गर्दै आजको मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु र यहाँहरू सबैलाई भोलि यसै तरिकाले उपस्थित हुन र हाम्रा कार्यक्रमहरू अपडेट भइरहन अनुरोध गर्दै म भन्न चाहन्छु, जय बिपिकेएचएस। अलि जोडले जय बिपिकेएचएस। Thank you very much, धन्यवाद।
यहाँ अब सबैजनाले आफ्नो भनाइहरू राखिसक्नु भएको छ। हामी चाहिँ अब फेरि भोलि यस्तै आन्दोलनलाई यथावत दिनको लागि, हामी धरना कार्यक्रमलाई यथावत दिनको लागि भोलि फेरि बिहान 8 बजी उपस्थित हुनेछौँ। बिपिकेएसका अन्य कर्मचारीहरूलाई पनि यहाँ सक्रिय रूपमा नभए पनि यहाँ आएर भौतिक रूपमा उपस्थित हुन सक्नुहुन्न भने पनि भरपुर साथ दिनुहोला। डाक्टर सूर्यले भन्नुभयो जस्तै होइन, पूर्ण रूपमा साथ दिनुहोला भनेर भन्न चाहन्छु होइन। धन्यवाद।